हेलो गाइस, अहिले चाहिँ म अलैँची बगानमा छु, घाँस काट्दैछु। अलैँचीको झारहरू यो बोट देख्न सक्नुहुन्छ, अलैँचीको बोट। अहिले चाहिँ अब यो यसका झारहरू फाट्ने सिजन हो। अनि फल्ने चाहिँ अब बिउ लाग्ने चाहिँ फागुन चैतदेखि सुरु हुन्छ फुल, त्यसपछि अनि यसलाई कालो सुन पनि भन्छु। अहिले म चाहिँ सङ्खुवासभाको हाम्रो अलैँची गाउँमा छु। पूर्वको चाहिँ अब एकदमै चर्चित यो अलैँची चाहिँ एक हो, अदुवा, अलैँची, अम्लिसो, अनि त्यसपछि अदुवा होइन। अनि ए माकुराको जाली रहेछ हौ यहाँ, स्पाइडरम्यान यहाँ मलाई पक्रियो क्यामेरा। म अलैँची बगान देखाउन चाहन्छु यहाँ ट्याक्क। अलैँची चाहिँ यसरी लाएर कालो सुन, तर अलि ओसिलो ठाउँ नभएको कारण त्यति राम्रो आम्दानी हुँदैन। देख्न सक्नुहुन्छ पुरै अलैँची। जहाँ चाहिँ ओसिलो ओभानो ठाउँ हुन्छ, ओभानो होइन ओसिलो ठाउँ, एकदमै ओसिलो ठाउँमा चाहिँ एकदम राम्रो भने फर्स्ट आउने। यहाँभन्दा पनि अलि माथि माथि लेकतिर चाहिँ धेरै अलैँची फल्छ है, त्यहाँ चाहिँ अनि प्रायः मान्छेहरू त्यहाँ गर्छन्। तर अहिले एकदमै गाह्रो, माथि माथि बाटो पनि छैन होइन, बत्ती सुविधा नभएको कारणले प्रायः मानिसहरू अहिले लेकतिर छैन, कमै हुन्छ। तर अलैँची लाउन बगान लाउन चाहिँ माथि माथि गइरहन्छ। अनि त्यही हो, अहिले चाहिँ म अलैँची यहाँ यतातिर फाँडिसकेको छु, सफा भइसकेको छ। अब यतापट्टि पनि बाँकी छ। बाख्रालाई घाँस, गाईलाई घाँस पनि हुन्छ यो अलैँचीको छेउछाउ घाँसलाई। साथै माथि चाहिँ अलैँचीको माथि चाहिँ हामी यस्तो डाले घाँसहरू अनि यसरी यो चाहिँ दाना रुद्राक्ष कोबर देख्न सक्नुहुन्छ, यसरी लाएर। अनि योबाट पनि एकदमै राम्रो मुक्ताहरू फल्यो भने चाहिँ फाइदा हुन्छ। 5 मुखे 6 मुखे चाहिँ कमन फल्ने, धेरै फल्ने। कहिलेकाहीँ राम्रो भयो भने त्यो पनि केजीको हिसाबले राम्रै दाममा जान्छ। मुक्ताहरू पऱ्यो भने चाहिँ अलि पैसा राम्रो हुन्छ यो यसको। अनि त्यही, अनि साथै यसमा कफीहरू पनि लाउँछन् होइन, कफीहरू लाउन सक्यो अलैँचीको माथि, जसले चाहिँ यसलाई ओझेल परोस् अनि उत्तिसहरू कमाउने पनि एकदमै राम्रो फर्स्ट आउने रहेछ अलैँची। चिसो चिसो ठाउँ हुनु पऱ्यो, पानी अलि जम्ने ठाउँ, त्यस्तो ठाउँमा चाहिँ यसले एकदमै राम्रो उत्पादन दिने रहेछ। अनि साथै निङ्गुरोहरू पनि पाउँछ तरकारीको लागि निङ्गुरेहरू। अनि अलि डाँडा डाँडामा अलिक रुखो ठाउँमा चाहिँ अम्लिसोहरू लाउन सकिन्छ होइन। अनि एकदमै जस उत्पादन हुने ठाउँ छ। यो चाहिँ मेरो गाउँ हो। अनि अहिले चाहिँ म गाउँमा छु। अनि गाउँमा त्यही हो, गाउँमा चाहिँ यसरी नै अब सुनसान, मान्छे भेट्न गाह्रो हुन्छ। घर पनि धेर छैन, 60 70 80 घर होला, टाढो टाढो कता कता कता। अनि सहरमा बसिरहने मान्छेलाई चाहिँ यहाँ गाउँमा चाहिँ अलिक सुनसान नै हुन्छ है, एक्लै बस्नुपर्छ, एक्लै टाढा टाढा कहाँ कहाँ। तर यहाँ बस्दै गयो भने फेरि यहीँ एकदमै रमाइलो हुन्छ, रमाइलो भइरहेछ।
अलैँची खेती गर्नको लागि उपयुक्त ठाउँ र उपयुक्त बिउको चाहिँ एकदम आवश्यक हुन्छ। सुरुमा त बिउ अब अरूबाट किन्नुपर्छ र पछि चाहिँ अब यो चाहिँ आफैले यसरी हामीले चाहिँ आफ्नै बोटबाट चाहिँ यसको गानो निकालेर हामीले यसरी सारेर चाहिँ अनि अलैँचीलाई बढाउँदै खेती गर्न सकिन्छ। अब यो बिरुवा छान्दै गर्दाखेरि मुना भएको, यसरी पात भएको, दुईवटा पात उम्रेको हामीले छनौट गर्नुपर्छ। र यसको यो टुप्पोलाई काट्नुको कारण चाहिँ यो छिपेकोहरू चाहिँ पछि कुहिएर जान्छ, तर अहिले काटिदियो भने चाहिँ यसले चाहिँ अरू मुनाहरूलाई चाहिँ असर गर्दैन। अनि यसरी हामीले चाहिँ एक एक मिटर या त्योभन्दा 1.5 मिटर, अलि धेरै दूरी पनि हुँदैन, थोरै पनि हुँदैन, किनभने यो पछि मजाले फैलिने भएको कारणले गर्दाखेरि लगभग 1 मिटर या 1.5 मिटर चाहिँ हामीले यसको दूरीमा चाहिँ हामीले यसरी खेती गर्नुपर्ने हुन्छ, रोप्नुपर्ने हुन्छ। वरिपरि यसको सबै मजाले माटोलाई चाहिँ खोकुलो बनाउनुपर्छ ताकि यसको गानो चाहिँ चाँडो सरोस् र मजाले यसले चाहिँ जरा फैलोस् भनेर यसो गर्नुपर्छ। र यसरी रोपेको लगभग 1-2 वर्ष, 1 वर्ष होइन 2 वर्ष 1.5 वर्षमा चाहिँ मजाले आम्दानी दिन्छ, फल्न थाल्छ है, मजाले फल्न थाल्छ। यो चाहिँ अब फलेको अवस्था हो। यतिखेर चाहिँ अब यसको गानो लागिसकेको हुन्छ। यसको चाहिँ अब फल्ने भनेको फुल लाग्ने जेठ असारतिर फुल लाग्छ र कार्तिकतिर चाहिँ मजाले यसले चाहिँ हामीले यसलाई निकाल्न यसको गानो फल्ने गानोमै लाग्छ, फल निकाल्ने बेला हुन्छ। र यसलाई चाहिँ अब सबै त्यो निकालिसकेपछि यसका कति कुहिएका हुन्छन्, कति राम्रो हुन्छन्। अनि यसको बोक्रोहरू सबै हामीले केलाउनु पर्ने हुन्छ। केलाएर चाहिँ टक्क मजाले सफा बनाएर चाहिँ हामीले यसरी चाहिँ छुटाउन सक्छौँ है। एक एकवटा त्यो दाना छुटाउनु पर्ने हुन्छ अलैँचीको। अब यो दाना छुटाइसकेपछि हामीलाई यसलाई चाहिँ भट्टीमा चाहिँ सुकाउनु पर्ने हुन्छ है, किनभने यसको महत्त्व चाहिँ काँचोभन्दा सुकाएपछि हुन्छ। अनि यसको लागि चाहिँ हामीले एकदम टेम्परेचरमा एकदम मिलाएर धेरै घुरुङ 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 आगो बालेर पनि गर्नु हुँदैन, थोरै आगो बालेर गर्नु। ठ्याक्क टेम्परेचरमा चाहिँ यसलाई मजाले यसको कलर चेन्ज हुने गरेर चाहिँ हामीले यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। पुरै सुकुटी बनाए जस्तै गर्नु, मजाले आगो बालेर तलबाट डुङडुङ हिलाएर यसरी सुकाउनु पर्दछ। अब यो अहिले चाहिँ यसको एकदमै माग छ, किनभने अलैँची चाहिँ एउटा मसलाको राजा पनि भनिन्छ। अलैँचीको धेरै फाइदा छ, दुखाइ पनि निको हुने, दाँत समस्या निको हुने, विभिन्न बाथ रोगीलाई थुप्रै औषधिहरूमा चाहिँ यसको प्रयोग भएको कारणले अहिले चाहिँ अलैँचीको माग एकदमै बढिरहेछ र खेती गर्न पनि एकदम समस्या पनि छ। बिउ मरिदिने, अब हावापानी नमिल्दा, एकदम ओसिलो ठाउँ नहुँदा पनि अलैँचीको खेती चाहिँ फस्टाउन सकेको छैन। रोग लागेर अब यसको खेती गर्नेहरूलाई एकदमै थाहा हुन्छ, एकदमै यसको समस्याको भोगिरहनु परेको छ। कतिचोटि अब यसको असल तरिकाले औषधिहरू नपाउँदाखेरि, अब यसको पर्याप्त मात्रा यो खेती गर्ने ज्ञान नहुँदा पनि यसको समस्याको कृषकहरूले चाहिँ भोगिरहनु परेको छ। अहिले सुकाइसकेपछि यो कलरमा हुन्छ र यसलाई पनि अब ग्रेड ग्रेडमा छुट्याउँछ। अलि राम्रो ठुल्ठुलो भएको चाहिँ पहिलो ग्रेड, दोस्रो ग्रेड, तेस्रो ग्रेड हुँदै यही अनुसार चाहिँ यसको प्राइसहरू, यसको पैसा चाहिँ आउने गर्दछ है। यही हो अहिले चाहिँ अब यसको।